दर्शकवृन्द नमस्कार, म सुदीप बर्देवा। हाम्रोसंचार.कमको नियमित संवादको कार्यक्रम हाम्रो बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। यतिखेर कक्षा 11 को एडमिसन चलिरहेको छ। केही हप्ता अगाडि मात्रै एसई परीक्षाको परीक्षाफल प्रकाशित भयो। यो सँगै लाखौँ विद्यार्थी भाइ बहिनीहरू कक्षा 11 मा पढ्नका निम्ति योग्य ठहरिएका छन् र यो सन्दर्भमा काठमाडौँ उपत्यकाभित्र धेरै सामुदायिक विद्यालय, क्याम्पस तथा निजी विद्यालयहरू छन्। धेरैजसो विद्यार्थीहरूको पढाइको केन्द्र भनेको काठमाडौँ उपत्यका हुने गर्दछ। यहाँ आएर पढ्ने, यहाँ नै जागिर खाने लगायतका विभिन्न चाहनाहरू बोकेर काठमाडौँ प्रवेश गर्ने विद्यार्थीको सङ्ख्या धेरै ठुलो छ। तर काठमाडौँ उपत्यकाभित्र रहेका यी धेरै सामुदायिक विद्यालय, सामुदायिक क्याम्पस, निजी विद्यालय लगायत सबै विद्यालयको बारेमा विद्यार्थीलाई बुझ्नको लागि निकै लामो समय लाग्ने गर्छ। तर हामीले यस कार्यक्रम मार्फत काठमाडौँ उपत्यकाभित्र भएका सामुदायिक विद्यालय, क्याम्पसहरू र निजी कलेजहरूको बारेमा, त्यहाँ पढाइने विषयको बारेमा, ती कलेज विद्यालयहरूले दिने शैक्षिक वातावरणको बारेमा लगायतका समग्र विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। यही श्रृङ्खलामा आजको कार्यक्रममा हामीसँग काठमाडौँको जय बागेश्वरीमा रहेको कैलाशकुट बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख नारायण प्रसाद पौडेलसँग कैलाशकुट बहुमुखी क्याम्पसको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। नारायण सर, स्वागत छ।
Thank you, धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छ सर, राम्रो छ।
अब सबैभन्दा सुरुमा कोरोना महामारीका कारण सबैभन्दा बढी असर परेको कुनै एउटा त्यस्तो क्षेत्र छ भने सार्वजनिक विद्यालय, सरकारी विद्यालय, क्याम्पस, समग्रमा शिक्षा क्षेत्र होइन? कस्ता अप्ठ्याराहरू झेल्दै नेपालको सार्वजनिक शिक्षाको क्षेत्र अगाडि बढिरहेको छ?
यति बेलाको परिस्थिति भनेको अत्यन्त जटिल र विषम परिस्थिति छ। यो हामीहरूले कुनै शब्दमा परिभाषित गर्नुभन्दा पनि विश्व जगतमा नै पारेको यो चाहिँ असर हो, एउटा प्रभाव हो। कोभिड-19ले विश्व जगतलाई जसरी प्रभाव गरेको छ त्यसबाट तपाईँ हामीहरू पनि अछुतो हुन सकेनौँ। त्यही मध्येको नेपालको सबभन्दा बढी प्रभावित भएको क्षेत्र भनेको शिक्षा क्षेत्र अत्यन्त चाहिँ बढी प्रभावित भएको छ। यसले हाम्रा सिर्जनाका मुहानहरू, हाम्रा ती बालबालिकाहरू, हाम्रा भाइ बहिनीहरू, हाम्रा दिदीबहिनीहरू, हाम्रा चेलीबेटीहरू, हाम्रा चाहिँ सबै शिक्षाको क्षेत्रमा लाग्ने समग्रलाई शिक्षाबाट ठुलो चाहिँ वञ्चित गराएको अवस्था छ। यसले गर्दा हामी चाहिँ अझ मलाई लाग्छ यो कोभिडले गर्दा नेपालको शिक्षा क्षेत्रलाई यसले 50 वर्ष चाहिँ पछि धकेलेको हो कि जस्तो मलाई लाग्दछ सर।
अहिले पब्लिक क्याम्पसहरू जुन अवस्थामा गुज्रिराखेका छन् नि, तपाईँले त्यो मोटामोटी शब्दमै व्यक्त गर्नै नसक्ने गरी डामाडोल भएको छ नेपालको सार्वजनिक शिक्षा क्षेत्र भनेर भनिहाल्नुभयो।
हजुर सर।
अब यो अवस्थामा विद्यार्थीहरू स्वभावैले क्याम्पसमा आउने अथवा डे टु डे भौतिक रूपमा उपस्थिति हुने त अहिले छैन नै। अब अहिले यतिखेर तपाईँसँग एउटा गम्भीर प्रश्न मैले सोध्न पर्दाखेरि नेपालको सार्वजनिक शिक्षा क्षेत्रमा अभिभावक र विद्यार्थीको त्यति धेरै विश्वास भएको हामीले पाउँदैनौँ, किनकि विद्यार्थीहरूको फ्लो सार्वजनिक विद्यालयमा भन्दा निजी रूपले खुलेका विद्यालयहरूमा बढी देखिन्छ। सामुदायिक विद्यालयमा, पब्लिक क्याम्पसहरूमा विद्यार्थीहरूको चाप बढ्न नसक्नुका कारणहरू के के हुन् र नेपालको सार्वजनिक शिक्षालाई राम्रो कसरी पार्न सकिन्छ?
सर, यो सामुदायिक र निजी भन्दा बित्तिकै हामीहरूले चाहिँ निजी भनेको एउटा बिजनेस हिसाबले चाहिँ स्थापना गरिएका चाहिँ संस्थाहरू हुन् भने सामुदायिक भनेको समग्र आम पब्लिकलाई सेवा सुविधा दिनको लागि राज्यका नीति नियमसँग सङ्गत रहेर, भित्र रहेर, परिधिभित्र रहेर चाहिँ चलाइएका चाहिँ हाम्रा चाहिँ शिक्षा क्षेत्रका चाहिँ केही अङ्गहरू हुन्। यो सामुदायिक भन्दा प्राइभेटमा किन बढी फोकस छ र सामुदायिकमा किन विद्यार्थीहरूको चाहिँ कम छ भन्ने सरको प्रश्नमा हामीहरूको कस्तो भयो भन्दाखेरि सेन्टिमेन्टल्ली नै हामीहरू के छ भन्दाखेरि हामी एक छाक खाएर भने आफ्नो बच्चालाई उच्च स्तरीय अथवा गुणस्तरीय शिक्षा दिने कुरामा हामी दत्तचित्त छौँ सर। हेर्नुहोस्, म एज ए कैलाशकुट बहुमुखी क्याम्पसको क्याम्पस चिफ भएको नाताले म आत्मालाई साक्षी राखेर के भन्न सक्छु भने म यस्तो सामुदायिक क्याम्पसमा क्याम्पस चिफ भएर बसेको छु र अरूका चाहिँ छोराछोरीलाई शिक्षा दिनको लागि दत्तचित्त छु, तर मेरै आफ्नै बच्चा बच्चीहरूलाई मैले यो क्याम्पसमा ल्याएर पढाएको छैन। त्यो पनि एउटा मेरो ठुलो ग्रान्ड मिस्टेक हो सर। किनकि अब यो हाम्रो क्याम्पसमा पब्लिक क्याम्पस भनेको सबैको पहुँच हुने कुरा हो, सबैको एक्सेस हुने कुरा हो, सबैको चाहिँ यसका आफ्नै किसिमका चाहिँ सङ्गतिहरू छन्, नियमहरू छन्, विनियमहरू छन्, ऐनहरू छन्, होइन? त्यस कारणले गर्दा यो क्याम्पसको के हो त भन्दाखेरि यसको मोडालिटी पनि अहिले हाम्रो गणतन्त्र आइसकेपछि यसको मोडालिटी पनि सङ्घीयताको प्रारूप अनुसार नै यो चलेको छ। त्यस कारणले गर्दा यो पब्लिक क्याम्पसमा बढी चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो नेपालको ट्रेन्ड र टेन्डेन्सी के छ भन्दाखेरि चाहिँ बढी चाहिँ राजनीति हुन्छ, बढी चाहिँ नेतागिरी हुन्छ, बढी चाहिँ दादागिरी हुन्छ, बढी चाहिँ सिक्ने कुराहरूभन्दा पनि त्यहाँ गएर चाहिँ नेतागिरी गर्ने र भोलि चाहिँ भविष्यको नेता बन्ने उद्देश्यले चाहिँ यहाँ बढी आएका हुन्छन् भन्ने आम सेन्टिमेन्टल भएका हुन्छन्। त्यस कारणले गर्दा राम्रोसँग नियमित र अनुशासित र मर्यादित भएर पढाइ सञ्चालन हुँदैन। त्यस कारणले गर्दा निजी क्षेत्रमा जानुपर्छ। एक छाक खाएर भए पनि घरमा चाहिँ साँझ चुलो नबले तापनि मेरा बच्चा बच्चीहरूलाई निजी क्षेत्रमा पढाउनुपर्छ भन्ने चाहिँ आम अभिभावक र चाहिँ आम नेपालीको चाहिँ भावना त्यो छ। तर समग्रमा शिक्षा भनेको राज्यको दायित्व हो, राज्यले नै सबै कुराहरू दिनुपर्दछ। त्यस कारणले गर्दा शिक्षालाई व्यापारसँग जोडिनु हुँदैन, राज्यले यसको दायित्व लिनुपर्छ। राज्यले नै यसको चाहिँ इनिसिएसन लियो भनेदेखि भोलि होइन प्राइभेट क्षेत्रमा भन्दा पब्लिक क्षेत्रमा बढी चाहिँ जनताको, आम जनताको एक्सेस हुन्छ र यही ट्रेन्ड र टेन्डेन्सीलाई हामीले अगाडि लग्यौँ भने हाम्रो पब्लिक क्याम्पसहरूको भविष्य ज्वजलले मान्छ भन्न म चाहन्छु।
नारायण सर, तपाईँले समसामयिक विषयमा कुराकानी गर्ने सन्दर्भमा अहिलेको परिवेश र परिस्थितिलाई टक्कै छुने गरी एउटा क्याम्पस प्रमुखको हैसियतले भनेको कुरा नेपालभरिको सार्वजनिक शिक्षा क्षेत्रभित्र बहस हुने कुरा हो। तपाईँ यो क्याम्पसको क्याम्पस प्रमुख, तर तपाईँ आफ्नै छोराछोरीलाई यो विद्यालय अथवा यो क्याम्पसमा ल्याएर पढाउन सक्नुहुन्न, तपाईँ विश्वास गर्नुहुन्न, अनि तपाईँ क्याम्पस प्रमुख भएर अरू विद्यार्थीहरूलाई शिक्षा दिँदै गर्दाखेरि मोरल्ली तपाईँलाई कतिको अब्बल पाउनुहुन्छ आफूलाई?
सर, मलाई मोरल्ली म नैतिक सङ्कटमा पर्छु। यो कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ पहिला अरूलाई गर भन्नुभन्दा पनि आफूले गरेर देखायो भने सबभन्दा उदाहरणीय बन्न सकिन्छ। फुलले आफू अरूलाई आकर्षण आफूलाई आकर्षण गर्दैन कि ऊ पहिला फुल छ, त्यसपछि अरू अटोमेटिकली आकर्षित हुन्छन् फुलप्रति सर। हेर्नुहोस्, त्यस कारणले गर्दा यो अलि हाम्रा राज्यको उच्च ओहदामा बस्ने हामी जस्ता व्यक्तिहरूले पनि अथवा शिक्षा क्षेत्रमा भएका सबै व्यक्तिहरूले पनि अनिवार्य रूपमा राज्यको सरकारी ओहदामा अथवा कम्युनिटी क्षेत्रमा बस्ने सबैले चाहिँ कम्पलसरी आफ्ना बालबालिकाहरूलाई सरकारी विद्यालयमा लगेर भर्ना गर्नुपर्छ भनेर एक प्रकारको राज्यले नै एउटा नीति निर्माण गर्यो भनेदेखि यो चाहिँ अवस्था सुध्रिने किसिमको अवस्था हो। विश्वमा हेऱ्यौँ भने सबभन्दा राम्रो पब्लिक क्याम्पस, पब्लिक विश्वविद्यालय, पब्लिक युनिभर्सिटीहरू छन्। विश्वको यो निजी क्षेत्र यस्तो जस्तो व्यापारमुखी चाहिँ यो शिक्षालाई बनाउनु हुँदैन भन्ने मेरो भनाइ हो सर।
शिक्षाको अवस्था यो अवस्थामा आउनुको मुख्य दोषी को? अभिभावक, विद्यार्थी अथवा टिचर्स, कसको दोष?
यसमा पहिला राज्यको नीति निर्माणको अभाव, दोस्रो राज्यले गरेको लगानी भनेको मेरो पनि लगानी हो, तपाईँको पनि हो, आम नेपालीको हो। त्यसमा राज्यले गरेको लगानी हाम्रो पनि हो, त्यहाँ जानुपर्छ भन्ने सोचाइको अभाव। तीन, यो सामाजिक सम्पत्ति हो, यसको पनि हाम्रो दायित्व छ, यसलाई फल्ने फुल्ने र मलजल गर्ने काम हाम्रो हो भनेर हामीहरूले चाहिँ आत्मबलदेखि नै चाहिँ त्यो कुराहरू चाहिँ भन्नुपर्छ। तब मात्र चाहिँ यो यस्ता संस्थाहरू सबल र सक्षम र समुन्नत र समृद्धि हुन्छन्।
नारायण सर, अब कक्षा 11 को एडमिसन चलिरहेको छ। केही हप्ता अगाडि एसईको रिजल्ट आयो। 4 लाख झन्डै 5 लाख विद्यार्थीहरू कक्षा 11 पढ्न योग्य ठहरिएका छन्। काठमाडौँ उपत्यकाभित्र जता फर्क्यो त्यतै निजी विद्यालय छन्।
त्यही बिचमा सामुदायिक विद्यालय छन्, त्यसमाथि पनि अब पब्लिक क्याम्पसहरू पनि हुने भइहाले। यति धेरै शिक्षण संस्थाहरूको बिचमा कैलाशकुट बहुमुखी क्याम्पस पनि छ। कैलाशकुट बहुमुखी क्याम्पसमा कक्षा 11 तर्फ पढाइ हुने विषयहरू र विद्यार्थीले कैलाशकुट प्रवेश गरेपछि हुनलाई अहिले अब संकाय फ्याकल्टी भन्न नमिले पनि विद्यार्थीले ग्रुप भन्दाखेरि नबुझ्ने अवस्था छ। त्यसैले हामीले अहिले फ्याकल्टी नै भनौँ, संकाय नै भनौँ, कुन कुन संकायमा अध्यापन हुन्छ यहाँ?
सर, यो हाम्रो क्याम्पसको इतिहास हेर्ने हो भने लामो छ। यो 2048 सालदेखि त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत प्राध्यापक 12 जना प्राध्यापकहरूको हस्ताक्षरलाई एउटा साक्षी राखेर र हस्ताक्षरलाई जिम्मेवारी बनाएर चाहिँ यो खोलिएको क्याम्पस हो। यसको इतिहास पुरानो छ, लामो छ सर, हेर्नुहोस्। त्यस कारणले गर्दा यो काठमाडौँको जयबागेश्वरी स्थित भनौँ न, यहाँ यो सेन्टरमा छ काठमाडौँको। त्यस कारणले गर्दा यो क्याम्पसमा अहिले हामीले चाहिँ सञ्चालन गरिरहेका कक्षा 11मा ह्युम्यानिटी, म्यानेजमेन्ट र एजुकेसन छन्। अहिलेको हाम्रो शिक्षा प्रणालीलाई र समग्र आम नेपालका 77 जिल्लाका भाइ बहिनीहरूलाई समेट्ने किसिमको चाहिँ हाम्रो चाहिँ संकाय छ सर, हेर्नु एजुकेसन।
हजुर
र ब्याचलरमा हाम्रो चाहिँ भन्ने हो भने बिए र बिबिएस छ।
हजुर,
अब हाम्रो फर्दर प्लानहरू चाहिँ हाम्रो मास्टर डिग्रीमा एमबिएस, अनि पछि चाहिँ सस्टेनेबल डेभलपमेन्ट, योग, मेडिटेसन, बुद्ध शिक्षा जस्ता विषयहरूलाई पनि हामीले छिटै नै हामीले चाहिँ सञ्चालन गर्ने पक्षमा छौँ, तयारीमा छौँ।
तयारीमा हुनुहुन्छ। कैलाशकुट बहुमुखी क्याम्पसलाई नै विद्यार्थीहरूले रोजेर आउनुपर्ने खास कारणहरू के के हुन्?
कैलाशकुट बहुमुखी क्याम्पसलाई रोजेर आउनुपर्ने खास कारण के हो भन्दा एउटा यो काठमाडौँको मुटुमा छ सर। सबैतिरबाट आएको मान्छेहरू यो मुटुमा भएको हुनाले ट्रान्सपोर्टेसनको मा पनि चाहिँ सहजीकरण हुनसक्छ। यो पब्लिक क्याम्पस हो, आर्थिक हिसाबले पनि यो पहुँचमा तपाईँ हाम्रो चाहिँ आम पब्लिकको पहुँचमा हुनसक्छ। र यहाँ पढाएका जति पनि विद्यार्थीहरू अहिलेसम्म यहाँ रिजल्ट हेर्दाखेरि यहाँका चाहिँ विद्यार्थीहरूको चाहिँ अब्बल दर्जाका विद्यार्थीहरूको रिजल्ट छ। यहाँका चाहिँ निजी विद्यालयहरूमा पढेका भन्दा हाम्रा क्याम्पसमा पढेका विद्यार्थीको रिजल्ट अझ बढी छ। हाम्रा क्याम्पसमा पढेका विद्यार्थीहरू डाक्टर भएका छन्, वकिल छन्, इन्जिनियर भएका छन्, पत्रकारहरू भएका छन्, टियुका वरिष्ठ प्राध्यापकहरू हुनुभएको छ। त्यस कारणले गर्दा हामी ठोकेर भन्छौँ सर, अरू क्याम्पसहरूभन्दा हाम्रो क्याम्पस सबल छ, सक्षम छ र अरूको दर्जामा अब्बल छ भनेर चाहिँ म भन्न सक्छु।
फी स्ट्रक्चर भनेको मोटामोटी कक्षा 11मा व्यवस्थापन, मानविकी र शिक्षाशास्त्र संकाय पढ्दै गर्दाखेरि एक वर्षको लागि एउटा विद्यार्थीले कति पैसा बोकेर आउनुपर्छ?
फी स्ट्रक्चरको कुरा गर्दा असाध्यै न्यूनतम शुल्कमा अधिकतम चाहिँ बेनिफिट अथवा न्यूनतम शुल्कमा अधिकतम चाहिँ सुविधाहरू हामीले दिने चाहिँ प्रयत्न गरेका छौँ सर। हाम्रो कक्षा 11मा अहिले भन्ने हो भने बा अरूले चाहिँ यही शिक्षामा हाम्रो यही विषय यही फ्याकल्टी पढ्नलाई अरू प्राइभेट अथवा निजीमा चाहिँ जाँदाखेरि चाहिँ लाख, 1.5 लाख, 2 लाख तिर्छन् भने हामीले सिर्फ एउटा विद्यार्थीले एक वर्षमा आफ्नो उसको चाहिँ भर्नासहित गरेर चाहिँ हामीले 10,000मा हामीले कम्प्लिटली उसलाई चाहिँ भर्ना गर्छौँ। अझ पनि विद्यार्थीको जातीयता, क्षेत्रीयता, लैङ्गिक सबै कुराहरूलाई दृष्टिगत गर्ने हो भने उसको चाहिँ एक्स्ट्रा एक्टिभिटीहरू हेर्ने हो भने हामीले उसलाई पूर्ण रूपमा छात्रवृत्ति पनि दिन्छौँ। त्यस कारणले गर्दा हाम्रो सबैभन्दा न्यूनतम चाहिँ शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्ने हाम्रो क्याम्पस नै हो भनेर म दावा गर्छु सर।
हजुर नारायण सर, न्यून शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्न हामी प्रयत्नशील छौँ। त्यही कारणले विद्यार्थीको चाप सार्वजनिक शिक्षामा पब्लिक क्याम्पसमा नभएको हो कि भन्ने किसिमको बहस पनि बाहिर चल्ने गर्छ। जहाँ महँगो पैसा तिरेर पढ्न पाइन्छ त्यहाँ एकदम राम्रो गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिन्छ भन्ने अभिभावक र विद्यार्थीको कन्सेप्ट बढिरहेको बेलामा न्यून शुल्कमा हामीले शिक्षा दिएर विद्यार्थीको आकर्षण बढाउन सक्छौँ।
सक्छौँ सर, किन भन्दाखेरि चाहिँ यस्ता दृष्टान्तहरू थुप्रै छन् काठमाडौँ भेलीमा पनि। सामुदायिक क्याम्पसहरूको अहिले समग्रमा सरलता यस्तो सञ्चार क्षेत्रमा काम गर्ने मान्छे भएको हुनाले, व्यक्ति भएको हुनाले तपाईँले हेर्नुभएको छ। काठमाडौँ भेलीका समग्रमा हेर्ने हो भने चाहिँ सार्वजनिक विद्यालयहरू, आम पब्लिक क्याम्पसहरूको अवस्था हेर्नुहोस् त, अब उच्च हुन्छ निजी यिनीहरू अहिलेसम्मको अवस्था कमजोर थियो होला विगतमा, तर अबका दिनहरूमा हेर्नुहोस् हाम्रा सबै चाहिँ क्याम्पसहरू, हाम्रा विद्यालयहरू सबै क्युए मोडलमा चाहिँ जानेछन् र यसको हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा मान्यता प्राप्त हुनेछ। जसरी चाहिँ प्राइभेटले मान्यता पाइरहेका छन्, प्राइभेट भनेर चाहिँ बाहिर हाउगुजी मात्र गरिएको छ, त्यहाँ प्राइभेटले पनि दिने केही पनि छैन। अहिले प्राइभेटले दिने कुराहरू हामी पब्लिक क्याम्पसले पनि दिन सक्ने चाहिँ भएका छौँ। त्यस कारणले गर्दा अहिले आकर्षण भनेको चाहिँ बदलिँदो समय, परिस्थिति र कालखण्डलाई चाहिँ मूल्याङ्कन गर्ने हो भने अहिले पब्लिक क्याम्पसप्रति ठुलो चाहिँ चार्मिङ छ, आकर्षण छ भनेर चाहिँ म भन्न सक्छु सर।
अब कक्षा 11 मा पढ्न आउने विद्यार्थी, पढ्न चाहने विद्यार्थी र अभिभावक र हाम्रा आम दर्शकलाई के भन्न चाहनुहुन्छ कैलाशकुट बहुमुखी क्याम्पसको क्याम्पस प्रमुखको हैसियतले?
म कैलाशकुट बहुमुखी क्याम्पसको क्याम्पस प्रमुखको हैसियतले हाम्रो क्याम्पसमा अध्ययन गर्न आउने भाइ बहिनी, समग्र भाइ बहिनीहरूलाई म हार्दिक आमन्त्रण गर्दछु। हाम्रो क्याम्पस भनेको यो पुरानो क्याम्पस हो, यसले इतिहास कायम गरेको छ। यो काठमाडौँको चाहिँ जय बागेश्वरीमा अवस्थित छ। यो सबैको चाहिँ लोकेसनका हिसाबले पनि सेन्टर छ। त्यति मात्रै नभएर भगवान पशुपतिनाथ मन्दिर पनि नजिक छ। यहाँ आएपछि हाम्रो पवित्र धामको आसपासमा भएको क्याम्पसमा नामै कैलाशकुट बहुमुखी छ। यसले पनि यो धार्मिक नामले पनि हामीलाई अत्यन्त आकर्षण गरेको छ। त्यस कारणले गर्दा हाम्रो क्याम्पसप्रति अभिभावकहरू, बुवा आमा, दाजुभाइ, दिदी बहिनीहरू समग्र यो 77 जिल्लाबाट आउने विद्यार्थीहरू हामी कहाँ पढ्न आइरहेका छन्। त्यस कारणले गर्दा यसलाई यो आकर्षणको केन्द्र हो, यो आकर्षणको बिन्दु हो भनेर भन्छु। किनकि हाम्रो बिहानमा चाहिँ मर्निङ सिफ्टमा पढाइ हुने भएको हुनाले यो बिहान 9:30 बजीसम्म हुन्छ र न्यून आय स्रोत भएका भाइ बहिनीहरू पनि आफू यो क्याम्पसको अध्यापनपछि उनीहरू चाहिँ रोजगारीको लागि अन्यत्र जान सक्छन्। त्यस कारणले गर्दा अरू क्याम्पसभन्दा अब्बल किसिमको छ यो क्याम्पस र यहाँ सबैले यहाँ पठाउनुहोस् र हामी यो क्याम्पसलाई सहयोग गर्नुहोस् भनेर चाहिँ म विनम्र आग्रह र अनुरोध पनि गर्न चाहन्छु।
यो महत्त्वपूर्ण समय दिनुभयो र क्याम्पसको बारेमा हाम्रा आम श्रोता, दर्शक, विद्यार्थी, अभिभावक सम्पूर्णलाई जानकारी गराइदिनु भयो। समय र संवादका निम्ति धन्यवाद यहाँलाई।
Thank you Sudeep Bardeva sir. हाम्रो क्याम्पसलाई यहाँ छ, यहाँ अवस्थित छ र हाम्रो क्याम्पसको गतिविधिको बारेमा जानकारी दिनको लागि हजुर लगायत हजुरको संस्था हाम्रो .com संसारलाई म चाहिँ धेरै धेरै चाहिँ आभार व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूको पनि आगामी दिन पनि शुभ रहोस् भन्दै मेरो सानो भनाइ पनि यहीँ अन्त गर्छु। हस्त धन्यवाद।
हस् हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा कैलाशकुट बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख नारायण प्रसाद पौडेलसँग कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम यति नै। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।